वाउ, what क्या सुन्दर बाटो टक्क खाँदै गाडी। यो चाहिँ लेगुवा, एकदम सुन्दर ठाउँ। बाइकको यात्रामा एकदम। हेलो नमस्ते। वाना खाँदबारी लेगुवा हिले हुँदै धरानको यात्राको क्रममा हामी चाहिँ यो अक्करको भिरको बाटो अहिले त पिच भइसकेको छ। यो पहिले हाम्रो बुबाहरूको पालामा, यानि कि हाम्रै पालामा पनि यो बाटो चाहिँ एकदमै यो अवस्थामा थिएन। अहिले चाहिँ यो पिच बनेको छ। यो देख्न सकिन्छ हामी यहाँनिर चाहिँ तपाईँको यहाँदेखि एकदमै भित्ता समाएर हिँड्नुपर्ने अवस्था थियो अरे, अहिले यो अवस्थामा आएको छ। र म यो बाटोको सानो क्लिप चाहिँ देख्नेहरूलाई त ठिकै छ, उहाँहरू हिँड्नुभयो देख्नुभयो, नदेख्ने जो जो यो बाटो हिँड्नुभएको छैन म यो देखाउन चाहन्छु। Let's move. यहाँ अरुण नदी सुकाइरहेको छ। बाटो एकदमै धेरै भिडहरू छ। अब चाहिँ तपाईँको अक्करको भिर आइपुगेको छ। अक्करको भिर चाहिँ यो एकदमै जटिल बाटो थियो के अरे, मैले चाहिँ यो बाटो हिँडिनँ पहिला। र यहाँ घुमाउने डर छ, घुमाउने डर अरुण नदी। यो बाइक चलाएर चाहिँ भिडियो बनाइरहेको छु। बाटो अप्ठ्यारो छ, तर पनि मैले कस्तो मन लागेको छ। साथीहरू, म यो अक्करको भिर चाहिँ अलिक नजिकबाट देखाउनु मन लाग्यो। यस्तो छ तपाईँको, बहुतै डेन्जरस बडेमानको पहाड छ तपाईँको। यो अरुण नदी हो टक्क। यो चाहिँ बहुतै उच्चा पहाड छ। पहिला यो भिर यस्तो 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 हुँदै हिँड्नु पर्थ्यो अरे। र यहाँनिर यो भाग चाहिँ मेन तपाईँको यहाँ चाहिँ एकदमै हिँड्ने नुनको भारी बोकेर हिँड्नुपर्ने बाटो हो। यो चाहिँ घुमाउने दर टक्क लगाएर बहुत डेन्जर बाटो ठाउँ हो। भारी भरपुर।
बाटो यहाँनिर मन्दिर बनाएको छ। यहाँ चाहिँ यात्रा गर्दाखेरि कुनै पनि दुर्घटना नहोस् भनेर चाहिँ यो मन्दिर निर्माण गरिएको हो। यहाँ धेरै दुर्घटना नै भए। यहाँबाट ट्याक्सीहरू यो भागबाट झरेर घुमाउने दह हुँदै यो घुमाउने दहमा झरे पश्चात ट्याक्सीहरू नै गायब भएको छ। लासहरू सबै गायब भएको पनि धेरै वर्ष भएको छैन, दुःखद घटना छ। र यो मन्दिर चाहिँ यहाँ स्थापना गरिएको हो। भगवानको शक्तिले यस्ता दुर्घटनाहरू नहोस् भनेर यो निर्माण गरिएको हो। Thank you, thanks for watching. अब म चाहिँ यात्रा अगाडि बढाउँछु। म वानासम्म जानु छ। अहिले बिहानको 8:30 भइसकेको छ साथीहरू। एक्लै छु। म चैनपुर गएर खाना खान्छु र म आफ्नो घर जान्छु। यो मेरो यात्रालाई सहज बनाउने मेरो साधन। Okay, bye bye.